पाइँदैन। अनि यहाँ चाहिँ खिच्ने हो एकछिनमा फोटो पहेँलो घरमा। हामी चाहिँ आइपुग्यौँ हेर्नलाई होइन। पहिलेको भन्दा धेरै मोडिफाइड रहेछ, पुरै देखिन थालेछ। म यतापट्टि जान्छु नि दिदी, उत्रि त पुरै खोलै देखिन थालेछ यो त डेभिस फल नै। तर नि केही छैन, अहिले फुटायो कि फुट्यो कि पानीले थाहा छैन। यस आयौँ हामी, पहिलेको भन्दा ठाउँ आउने ठाउँ पनि मोडिफाइड छ। त्यहाँबाट निक्लेर अब हामी डेभिस फलतिर हिँडेको। हाई हाई, कहिले पाउने र डेभिस फलभित्र छिरिसक्दा है। यहाँ चाहिँ हिमाल पहाड बनाएर यहाँ फुलहरू हामीले पहिले उहाँ खिचेको थियौँ फोटो। टेनमा आएको नि त हामी यहाँ। We are going. भिनाजुलाई चाहिँ यहाँ पनि कामले छोडेको छैन अफिसको। ए यो पानी कसले खायो यत्रो?
ठिकै छ, हुन्छ। अब योचोटि हालिदिउँ न भर्खर त हिजो अस्ति आइडी बनाएको।
मैले उहाँ उता फोटो खिचेको थियौँ क्या। अनि यहाँ चाहिँ डेभिस फल हिँडेको हामी तल।
हुन्छ।
ल कस्तो राम्रो, कस्तो राम्रो, कति सफा पानी हुन्छ।
के हेर्थेँ होला।
जाँदैछौँ, आन्द्रो निस्किने गरी उकालो रहेछ पुम्दीकोट पुग्नलाई। आन्द्रै झर्ला जस्तो कसरी पुग्नु। यो दिदी चाहिँ ट्रेकिङ पनि जाने भन्दैछ, जो चाहिँ हिँडेको छैन है। भिना चाहिँ 10 दिन 15 दिन महिना दिन लाग्छ झन्, 5 दिन त बस्नु पऱ्यो नि एक दिन हिँडेर त। है अनि हामी जाँदैछौँ। है है हामी जाँदैछौँ पुम्दीकोट। मेरो भ्लग पानीमै बिलाएछ, बिर्सिन्छु खिच्न। सरी। है यहाँ त चिसो चिसो है, माथि अफ भएर होला। फाइनली गेटमा आइपुग्यौँ। शिवजी महादेव पनि देख्नुभयो होला तपाईँहरूले। राम राम। सास बढेर सासले ठाउँ छोड्न आँटिसक्यो, त्यही पनि हार नमानिको जाँदैछौँ। हिमाल पनि हेरिदिनुहोस् एकचोटि। अहिले चाहिँ पुरै बादलले ढाकेको छ र मजाले देखेको छैन कि। ए कति राम्रो देख्छ। फेवाताल होला कि होइन कि होला। बहुत स्ट्रगल गरेर उकालो चढेर चाहिँ आइपुग्यौँ हामी शिवजीको दर्शन गर्नको लागि होइन।